देशभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरु 7 दिनदेखि काठमाडौंकेन्द्रित आन्दोलनमा छन्। सरकारले शिक्षकहरूलाई वार्तामा आउन पटक पटक आह्वान गरिरहेको छ भने शिक्षकहरू भने सरकार आफ्ना मागप्रति गम्भीर नबनेको आरोप लगाउँदै वार्तामा बस्न अस्वीकार गरिरहेका छन्। आन्दोलन लम्बिँदै गएपछि सत्तारूढ दलहरू नेपाली काँग्रेस र नेकपा एमाले जायज माग तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिन थालेका छन्। यसअघि भएका सहमतिलाई आधार मानी प्रधानमन्त्रीकै तहबाट शीघ्र वार्ता थाल्न उनीहरूले सरकारलाई आग्रह गरेका छन्।
तत्कालका लागि सरकारका तर्फबाट हुन सक्ने मागहरू त पुरा गर्नु पर्यो। कुनै मागमा पनि प्रारम्भ नै नगर्नु, कुनै मागको थाल्ने के अरे कार्यान्वयनको सुरुवात नै नगर्ने भन्ने त राम्रो भएन। मैले सरहरूसँग इन्डिभिजुअल रूपमा पनि भेटेको छु, संस्थागत रूपले पनि भेटेको छु। सरकारका तर्फबाट सरकारले सक्ने, विशेषतः क्याबिनेट बैठकले, मन्त्री परिषदको निर्णयले सक्ने मागहरू त पुरा गर्नु पर्यो।
जायज माग, सबै क्षेत्रका जायज मागहरू सम्बोधन हुनुपर्छ, राज्यले त्यसमा चाहिँ समाधान उन्मुख बनाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रष्ट छ र अहिले शिक्षकहरूले राख्नुभएका पनि स्वाभाविक मागहरू सरकारले सम्बोधन गर्छ, गर्नुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रतिबद्ध छ।
आन्दोलनरत शिक्षकको मागप्रति सरकार उदासीन भएको आरोप लगाउँदै प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले पनि विगतको सहमति अनुसार नै शिक्षकको माग सम्बोधनका लागि संसदको विशेष अधिवेशन बोलाउन वा अध्यादेश मार्फत भए पनि सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ। शिक्षकलाई तत्काल विद्यालयमा फर्कने वातावरण सरकारले सृजना गर्नुपर्ने माओवादीको भनाइ छ।
विशेष अधिवेशन बोलाउन सकिन्छ खास खास बेलामा, यस्तै यस्तै समस्याहरूको लागि नै होला। अब विशेष अधिवेशन बोलाउने कुरालाई अहिले चाहिँ जोड दिएको छ, सरकारले सुन्नुपर्छ जस्तो लाग्छ हैन। अब चाहिँ खेलवाड गरिनुहुन्न। अब नत्र भने देश नै एउटा ठाउँमा आएको बेला निकास दिने बेला त अधिवेशन के अरे अध्यादेश पनि ल्याउनै हुँदैन भन्ने कुरामा त हुँदैन।
आन्दोलनरत शिक्षकहरू भने सरकारप्रति झन आक्रोशित बनेका छन्। आफ्ना मागप्रति सरकार गम्भीर नबनेको भन्दै उनीहरूले आन्दोलनलाई थप चर्काउने चेतावनी दिएका छन्।
सरकारको अनुभूति हामीलाई भएन, त्यसैले आज हामीले टर्च लाइट बालेर सरकारलाई खोजिराखेका छौँ। हामीले खोजिराखेका छौँ सरकारलाई, हामी भरेसम्म खोज्छौँ। यदि सरकारलाई पाएनौँ भने फेरि हाम्रो आन्दोलनको मोडालिटी फेरि नै छ। उस्तै पर्यो भने हामी सरकार खोज्न सिंहदरबार पनि जानुपर्ने हो कि होइन? र त्यो कुरो सरकारलाई हामी खोज्नको लागि हामीले आज टर्च लाइट बालेका हौँ।
सरकारले तत्कालै गर्न सक्ने कुराहरू के छन् र शिक्षा ऐन, विद्यालय शिक्षा विधेयकमा चाहिँ ल्याउनु पर्ने कुराहरू के हुन्, यी कुराहरूलाई चाहिँ अविलम्ब आज शीघ्राति शीघ्र भोलि नै वार्ता मात्रै होइन, हामीले यी कुराहरू पुरा गऱ्यौँ, तपाईँहरूसँग हामीले गरेका सम्झौताहरू यो यो कुराहरू पुरा गऱ्यौँ, अब तपाईँहरू आउनुहोस् भनेर चाहिँ उसले चाहिँ बोलाउनु पर्ने।
अब हामी सरकार खोज्न त सिंहदरबार जान पर्यो। सिंहदरबार जानलाई त एक्लै गएर त भएन, त्यहाँनिर वार्तामा बोलाएको भए, वार्ताको विश्वासिलो वातावरण बनाएको भए प्रतिनिधि जाने हो। अहिलेसम्म राज्यले त बाहिर भ्रम मात्रै छरेको छ, त्यो के अरे गरेको छैन भनेपछि त्यो फौज लिएरै जानु पर्यो हामी त होइन। त्यो भएको कारणले गर्दाखेरि घेराहरू तोडिन्छन्, सिंहदरबारभित्र प्रधानमन्त्री खोज्दै हामी जान्छौँ।
नयाँ शैक्षिक सत्र र भर्ना अभियानकै बेला सरकार र आन्दोलनरत शिक्षकहरू दुवै पक्ष आआफ्नो अडानमा रहँदा त्यसको असर विद्यार्थीमा पर्छ। यसका लागि पनि दुवैले अडान छाडेर वार्ताका माध्यमबाट समाधान खोज्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।